अब कोस्ट रिकन्सिलिएसन स्टेटमेन्टको अब अर्को क्वेसन 2075 सेट ए को क्वेसन नम्बर 22 छ। र यसमा के भनिएको छ कि net profit as per financial account was rupees 60,000 on the reconciliation, following facts were disclosed. अब यो कोस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुभन्दा अगाडि हाम्रो फर्स्ट काम चाहिँ के हुन्छ, यो दिइएको क्वेसनमा हामीले सबभन्दा पहिला net profit as per cost दिएको छ कि फिनान्सियल दिएको छ कि net loss as per financial account दिएको कि लस दिएको, सबभन्दा पहिला हामीले त्यो चाहिँ खोज्नु पर्यो। त यहाँनिर हामीलाई दिएको छ नेट प्रफिट एज पर के फिनान्सियल अकाउन्ट। त अब यहाँनिर हामी सबभन्दा पहिला के लेख्छौँ, पार्टिकुलर्स, त्यसपछि प्लस आइटम, त्यसपछि माइनस आइटम। अब हेर्नुहोस्, क्वेसनमा हामीले पहिला के खोज्ने, प्रफिट अथवा लस। यहाँ दिएको छ net profit as per financial account. त प्रफिट छ भने प्लसमा लेख्ने, लस हुन्छ भने माइनसमा लेख्ने। त प्रफिट कति दिएको हो, 60,000। अब यो लेखिसकेपछि हाम्रो दोस्रो काम के छ कि हामीले यहाँ फिनान्सियल एकाउन्ट लेखेको हो भने हामीले केसँग कम्पेयर गर्ने, कोस्ट अकाउन्टसँग। अब यहाँनिर यो जुन चारवटा आइटम दिएको, 1 2 3 र 4, यो चारवटा आइटमले कोस्टको प्रफिट बढायो भने प्लस गर्ने, घटायो भने माइनस गर्ने। यो चारवटा आइटमले। हेर्नुहोस्, इन्कम ट्याक्स पेड, त पेड भनेको खर्च रुपिज 40,000 shown in financial account. अब हेर्नुहोस्, income tax paid rupees 40,000 shown in financial account. त इन्कम ट्याक्स पेड भनेको के भयो, खर्च भयो। र यो खर्च चाहिँ मात्र कहाँ देखाइएको छ, फिनान्सियल अकाउन्टमा। त जुन अकाउन्टमा मात्र देखाउँछ खर्च, त्यो अकाउन्टको प्रफिट चाहिँ के हुन्छ, घट्छ। त फिनान्सियलको प्रफिट घट्यो कतिले, 40,000ले। तर हामीलाई कसलाई हेर्नु छ, कोस्टलाई। त फिनान्सियलको प्रफिट यदि 40,000ले घट्छ भने कोस्टको प्रफिट 40,000ले के हुन्छ, बढ्छ। त बढ्छ भने हामी कहाँ लेख्छौँ, प्लसमा। त के दिएको कि income tax paid shown in financial account. यो इन्कम ट्याक्स पेड भनेको एक्सपेन्स भइसक्यो र यो एक्सपेन्स कसमा देखाइयो, फिनान्सियल एकाउन्टमा। त जसमा एक्सपेन्स देखाइन्छ त्यसको प्रफिट चाहिँ के हुन्छ, घट्छ। त फिनान्सियलको प्रफिट घट्यो त कोस्टको चाहिँ के भयो, बढ्यो। त हामी प्लसमा कति लेख्छौँ, 40,000। अब अर्को यहाँ हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ एक्सपेन्स, एक्सपेन्स भनेको खर्च। अब यहाँ भन्छ ओभरचार्ज। ओभरचार्जको अर्थ के, बढी लेख्नु। त कसमा बढी लेखियो, फिनान्सियलमा। त जुन अकाउन्टमा खर्च बढी लेखिन्छ त्यसको प्रफिट के हुन्छ, घट्छ। त फिनान्सियलको प्रफिट 20,000ले घट्यो त कोस्टको चाहिँ के भयो, 20,000ले बढ्यो। त administrative expenses overcharged, overcharged in financial account. फिनान्सियलको profit घट्यो किनभने ओभरचार्ज छ, खर्च बढी लेखिएको छ। जसमा खर्च बढी लेख्छ त्यसको प्रफिट चाहिँ के हुन्छ, घट्छ। एउटाको प्रफिट घट्छ भने अर्को के हुन्छ, बढ्छ। त फिनान्सियलको प्रफिट घट्यो त कोस्टको चाहिँ के भयो, बढ्यो। र हामीले कसलाई हेर्नु पर्ने हो, कोस्टलाई अपोजिट। त कतिले छ, 20,000। त 20,000ले कोस्टको प्रफिट के भयो, बढ्यो। हेर्नुहोस्, interest on investment credited, क्रेडिटेडको अर्थ इन्कम, र यो इन्कम कहाँनिर देखाइएको छ, फिनान्सियलमा। त जुन अकाउन्टमा इन्कम देखाइन्छ त्यसको प्रफिट के हुन्छ, बढ्छ। त फिनान्सियलको प्रफिट कतिले बढ्यो, 5,000ले। त कोस्टको के भयो, घट्यो। त interest On investment credited in financial account. हेर्नुहोस्, interest on investment credited, credited भनेको इन्कम, र यो इन्कम कसमा छ? फिनान्सियलमा। र जसमा इन्कम मात्र लेखिएको छ त्यसको प्रफिट के हुन्छ? बढ्छ। र अर्को के हुन्छ? घट्छ। फिनान्सियलको बढ्यो त कोस्टको के भयो? घटियो। घटियो भने हामी कहाँ लेख्छौँ? माइनसमा कति? 5,000। अब डिप्रिसिएसन चार्ज इन फिनान्सियल, फिनान्सियलमा कति डिप्रिसिएसन लेखेको? 10,000। कोस्टमा कति लेखेको? 9,000। त कसमा बढी भयो? 9,000 रुपियाँ फिनान्सियल एकाउन्टमा बढी भयो। र यो डिप्रिसिएसन भनेको यहाँ के लेखेको छ? चार्ज। चार्ज भनेको खर्च। त डिप्रिसिएसन कोस्ट अकाउन्टमा 9,000 के भयो? बढी लेखियो। त फिनान्सियलको प्रफिट 9,000ले घट्छ त कोस्टको प्रफिट 9,000ले के हुन्छ? बढ्छ। त depreciation over charge in financial account, फिनान्सियलको profit घट्यो त कोस्टको चाहिँ के भयो? बढ्यो। कतिले? 9,000ले। अब प्लसलाई जोड्नुहोस् र माइनसलाई घटाउनुहोस्। 60, 40, 1,20,000 र 9 29, टोटल भइसक्यो 1,29,000 प्लस माइनस भइसक्यो कति? 5,000। एक लाख कति? 24,000। 1,24,000 प्लस आयो त के भइसक्यो? प्रफिट। माथि कसको प्रफिट छ? फिनान्सियलको। तल कसको आउँछ? Net profit as per cost account कति? 1,24,000।